छोडेर होला झम्मले लाग्छ नि फेरि।
अब यिनीहरू पानी पर्दाखेरि एकछिन त्यो जहाँ सेन्सिटिभ जग्गा छ त्यहाँ आएर बसेर चेक गर्नु मिल्दैन, छापै उडेर बस्छ।
यहाँ हिजोको पानीले यहाँ बाटोमा खोला बगेको देखेँ नि, के कारणले बग्यो तपाईँ यसो
नमस्कार है। विशेष गरी हिजो बाटोमा खोला बगेको चाहिँ किन कारण के हो भन्दाखेरि चाहिँ लास्ट टाइम हामीले यो नालाहरू सबै खोलेर खोलेको थियो र खोलेर चाहिँ यो सबै खोलेकोले गर्दाखेरि चाहिँ नालामा पानी नचोक अड्केकोले गर्दा त्यो पानीहरू सबै नालामै बग्दै थियो। तर अब यहाँनिर प्रब्लम के भयो भन्दाखेरि ट्राफिक फ्लोलाई एकदमै एकदमै असुविधा हुनाले गर्दाखेरि फेरि हामीले ट्राफिककोहरूले हामीलाई रिक्वेस्ट गर्दा चाहिँ गाडी पास हुनु साह्रो पऱ्यो भनेर चाहिँ फेरि हामीले कतिवटा जग्गामा चाहिँ त्यसलाई फेरि यथावत बनाउने हामीले गऱ्यौँ। तर बिचमा ढब्बु बनाएर त्यसलाई अलिकति टेक्निकली बेटर बनाएको थियो। तर हिजो अलिकति अनफर्चुनेटली त्यो ठुलो पानी आउँदाखेरि चाहिँ एउटा ढुङ्गा पसेर चाहिँ चोक भइपठाएछ। चोक हुँदाखेरि चाहिँ त्यो सबै पानी चाहिँ बाटोमा फ्लो भयो र हामीले फेरि त्यसलाई अब तोड्दैछौँ। कतिवटा जग्गामा तोड्नु पर्छ, फेरि त्यो जग्गाहरू तोडेर ताकि अब आउँदो दिनमा चाहिँ त्यो पानी फेरि बाटोमा नबगोस् भनेर त्यो गर्दैछ।
हर साल बर्खामा यो बाटोमा खोला बग्छ, तपाईँहरूले सफा गर्नुहुन्छ, फेरि त्यस्तै हुन्छ, त्यो के कारणले?
होइन, विशेष चाहिँ जनसाधारणलाई पनि म अपिल गर्न चाहन्छु कि नालामा सबै मैला नहालिदिनुहोस्। विशेष गरी यहाँ अलिकति माथितिर नामी गिरामी रेस्टुरेन्टहरू छ, अब उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि त्यो मैलाहरू सबै थुपारेर त्यतातिर नराखिदिनुहोस्, ताकि त्यो मैलाहरू सबै कुकुरहरूले आएर टोकेर खाएर सबै तपाईँको नालामा आउँदैछ, त्यो प्लास्टिकहरू नालामा आउँदैछ। अब उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि उहाँहरूले पनि बुझिदियोस्। त्यति नै हो। धेरै धन्यवाद। कोभिड थियो भन्ने बित्तिकै तिमी यसरी डेब्रिस हाल्छौ?
होइन होइन सर, मैले यस्तो प्रकारले हालेको थिइनँ सर।
कसले हालेको त यो?
होइन सर, एकछिन सर, म भन्छु कि मैले मिलाएर हालेको थिएँ कि सर। जुन ईदको दिन चाहिँ त्यो दिन फेरि माथि कसले थपिदिएको छ यहाँ, त्यो त मलाई थाहा छैन सर।
कसले थप्यो?
तर म के मैले मान्छेबाट हजुर
होइन, कसले हालेको डेब्रिस चाहिँ यो? कसले हालेको यो? तिमीले हालेको त होइन?
यस माथिबाट होइन, फर्स्ट त मैले मुनिबाट हालेको, मैले हालेको थिएँ, तर माथिबाट चाहिँ मैले हालेको
तिमीले हालेको हो कि होइन भन? हाल्यो कि हालेन? हाल्यो कि हालेन? माथिबाट तिमीले हालेपछि तिमीले हालेको हो नि त यो त।
होइन सर, मैले हालेको थिएँ। तर के
गाउँको मान्छेले समाज बोलाउ, समाजसँग भन, समाजले
होइन, मैले मान्छे बोलाएको छु, हटाइदिन्छु, मैले हटाइदिन्छु भनेको छु सर।
उसलाई लगायो।
होइन, मेरो उयो हुन्छ, म मान्छे बोलाएको छु सर।
अहिले बेलुकाभरिमा हटायो, अहिले बेलुकाभरिमा यो सबै क्लियर भएको हुनुपर्छ, बुझ्यौ?
हुन्छ हुन्छ हुन्छ, मैले बोलाएको छु, अनि मैले बोलाएको छु मान्छे।
न म केस गरिदिन्छु, म जेल जान्छौ?
होइन सर, मैले बोलाएको छु सर मान्छे।
यो चाहिँ पक्का तिमीले हेर है भाइ, पानी बग्छ नालीभरि, नालीमा बग्ने जग्गामा मान्छेले सिँढी यसरी बनाएको छ, देख्यौ?
हजुर हजुर हजुर, ठिकै हो हजुर।
अहिले पानी कहाँ जाँदैछ भन त? बाटोमा।
बाटोबाट बग्छ यिनीहरूले गर्दाखेरि हुन्छ सर, म क्लियर गर्छु।
केले गर्दा? अन्त तिमीहरूले बुझ्नु पर्दैन।
अनि खासमा सर के हो, पुरा बोलिरहेको थियो कि म चाहिँ जस्ट उयो लेबलिङ मात्रै गरिदिएको।
ओ यहाँ त लु नालीमाथि यहाँ सिँढी छ, अब सिँढीले गर्दा यहाँ सबै चोक भइरहेछ।
अनि हुन्छ सर, म यो सबै क्लियर गरिदिन्छु अहिले, म आजभरिमा क्लियर गरिदिइहाल्छु सर।
लु गर ल, मलाई यसो भिडियो पठाउ ल सबै।
हुन्छ, म गरिदिन्छु, तपाईँको नम्बर चाहिँ म क्लियर गरेर भित्र पठाइदिन्छु।
उसलाई पठाउ, त्यो नम्बर दिइरहेको
हुन्छ, म पठाइदिइहाल्छु, मैले मान्छे पठाएको त्यही नम्बर हो। ए हुन्छ हुन्छ, म
नभए तिम्रो दोकानको उयो म एक्सन लिन्छु है भाइ।
होइन, म क्लियर गरिदिइहाल्छु आज नै।
चलो सबै उठाउ यो।
हुन्छ, जति पनि हाल्छु।